सबै प्रकारको संरचना निर्माण बन्द गर, बन्द गर, बन्द गर। मुक्कुमलुङ हाम्रो अमूल्य सम्पदा हो, सम्पदा हो, सम्पदा हो। मुक्कुमलुङ हाम्रो अमूल्य सम्पदा।
तिम्रो लटपट्टेला हैन?
लटपट्टिँदैन, केही फरक पर्दैन।
धेरै उयो गर्नुपर्छ।
ल ओके, अहिले चाहिँ पख्नुहोस् है, अहिले चाहिँ राज्य सत्ताले चाहिँ केबल कार राख्नको लागि पहल गरिरहेको छ। त्यसमा चाहिँ उनीहरूले लाखौँ खर्च गरेको पनि छ भन्ने खालको एक खालको आएको छ। अनि केही मान्छेहरू चाहिँ नो केबल कार, केबल कार हुनु हुँदैन भनेर लागेको स्थितिमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? केबल कारको सपोर्टमा कि अथवा केबल कार चाहिँ नभएको राम्रो भन्ने भनाइ छ माताजीहरूको।
धर्म कर्म गर्न आएको, हामी तलबाटै पूजा गरेर आमाको शिरमा आउनुपर्छ। एकैचोटि शिरमा आएर हामीले पूजा गर्ने होइन, हाम्रो पाउदेखि पूजा गर्दै आउनुपर्छ। हामी केबल कारको लागि होइन, हामीले आमाको पाउदेखि शरण गरेर आउने हो यहाँनिर। र हामीलाई केबल कार होइन, हामीलाई केबल कारको जरुरत छैन। हामीलाई आमाको पाउमा ढोक्नको लागि हामी पाउकै जरुरत छ, केबल कारको जरुरत छैन यहाँनिर।
अनि केबल कार भयो भने त सजिलो हुन्छ मान्छेलाई माथि आउन।
सजिलो चाहिएको छैन, भगवानको ठाउँमा आउनलाई सजिलो होइन। हामी कष्ट गरेर आउँछौँ, हामी चार पाँच लाएर आउँछौँ, तर हामीलाई केबल कार चाहिएको छैन।
कष्ट गरेर आउने आमाको अलौकिक शक्ति छ। हामी
जस्तै केबल कार बनाउनेको अनुसार चाहिँ के छ भने केबल कार बन्यो भने दर्शक भक्तजनहरू चाहिँ धेरै आउँछन् अनि फाइदा हुन्छ हाम्रो
उनीहरूको फाइदाको लागि हो त्यो, आमाको फाइदाको लागि
राज्यले फाइदा लिनको लागि हो।
त्यो एउटा स्वार्थ हो, केबल कार बिजनेस पनि भयो होइन। अब केबल कार स्टार्ट भयो भने उनीहरूको मिनी वाटर पनि बिक्नु पर्यो। तपाईँको यहाँको व्यवसायहरूको केही बिक्दैन।
यहाँको व्यवसाय सबै भोक भोकै मर्छ, के खान्छ यहाँकोले?
आमा यस ठाउँमा उत्पत्ति भएदेखिको
राज्यले चलाउँछ त्यस पछाडि।
यहाँको भोक भोकै
व्यवसाय
हामी जस्तो
मर्छ।
गरेर आएको व्यापारीहरूको व्यापार त चौपट हुने भयो नि त।
अलौकिक शक्ति भएको माता गुरुहरू कोही बस्न पाइँदैन। यहाँ त राज्यले चलाउने हुन्छ केबल कार, धनी मनी मात्रै आउनुहुन्छ। अनि पहिलेदेखि दुःख गरेर गरिब दुखीले बिचरा कति भारी बोकेर, कति पानीको बोतल बोकेर, कति थोक गरेर जीविका निर्वाह गर्ने गरिब दुखीलाई पनि त आमाले हेर्नुपर्छ।
आमा सबैले आमालाई पाल्नु पर्यो।
त्यो कारणले हामीलाई चाहिँ केबल कार चाहिँदैन।
ए चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन।
हामी आमाको शरणमा आउँदाखेरि
विरोध गर्छौँ, विरोध गर्छौँ।
हामी पाथिभरा माताको ठाउँमा केबल राख्न दिँदैनौँ सरकारलाई।
यहाँ घटना गर्दाखेरि
होसियार सरकार, केबल कार राख्न पाइँदैन।
होसियार होसियार, पाइँदैन,
सबै थोक बेचेर खाए पनि पाथिभरा आमा बेच्न पाइँदैन।
पाइँदैन। आमाको शक्ति आमाले मात्रै खाएको छ।
यो गरिब दुखीको निमुखाको आमाको आश्रित हो, यो धनी मनीको होइन। भोलि केबल कार बन्यो भने सबै धनी मनी मात्रै आउनुहुन्छ, यो हामी जस्तोले पूजापाठ गर्न पाइँदैन भन्ने हामीलाई लागेको छ।
धनी बनेको सरकारमा जान्छ, यो धनी धारीमा जान्छ। हामी जस्तोले आउन पाउँदैनौँ, पाइँदैन।
हामी एउटा अलौकिक शक्तिबाट माताको ग्रुप, हामीलाई यही दुःख लाग्दै आएको। ए माता,
नो केबल कार भनिन्छ यसको लागि।
केबल कारलाई पाइँदैन।
नो
हाम्रो
केबल कार
केबल कार।
नेपाल सरकारले केबल कार बहिष्कार गरौँ।
बहिष्कार भन्छौँ हामी चाहिँ,
यसको लागि हामी जहाँ जानु छ भने हामी जान्छौँ, जे गर्नु छ भने पनि हामी गर्छौँ।
केबल कार बहिष्कार गरौँ।
जहाँ जानु छ हामी हाम्रो आमाको लागि हामी लड्छौँ, तर केबल कार हाम्रो लागि हाम्रो आमाको लागि भएन, भएन, यो भएन, एक भएन,
चाहिँदैन, चाहिँदैन, यो चाहिँ चाहिएन।
केबल कार यदि चलायो
अलि सिधा।
दुई भएन, तिन भएन, यति लागेन
भने चटाङले जान्छ केबल कार।
यदि केबल कार रह्यो भने आमाको बाढी आएको छ, केबल कार राख्ने संसारमा
हामीलाई। भएन,
भएन, भएन, यो चाहिँ
गयो भने गराङ गुडुङ चट्याङ हरेक काटा मार भएर चाहिँ आमाले रक्तपात बज्राउनुहुन्छ।
भएन, केबल कार भएन। हल्ला हल्ला भने कोही समस्या हुनु छैन,
यो कुरा ग्यारेन्टी लेखेर राख्नु।
ग्यारेन्टी छ।
3 महिना मात्रै बाँकी हो।
भनेपछि अहिले जुन तपाईँ माताहरूले चाहिँ यहाँ आफ्नो अनुभव लिइरहँदाखेरि चाहिँ यदि केबल कार बनायो भने चाहिँ भोलि अनिष्ट हुन्छ भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यो सङ्केत आइसक्यो।
आमाले बाढी दिइसक्नु भएको छ।
आइसक्यो। आमाले अघि भनिसक्नुभयो, हामीलाई भनिसक्नुभयो।
यो कारणले अहिले भर्खरै हामीले नाम चाहिँ थाहा भएन, यहाँकै सभासद हुनुहुन्छ अरे केबल कार राख्ने, उहाँको बाबालाई बाटामा जम्का भेट भएको थियो।
भएको बेलामा हामीले भनिसक्यौँ केबल कार राख्न पाइँदैन, यहाँ हामी विरोध छौँ।
उहाँको माता कहाँ?
यहाँनिर चट्याङ गरेर मर्ला, यहाँ बत्ती बाल्दाखेरि चाहिँ चट्याङ भएर मरेछ भने यहाँ केबल कार राख्न मनाइ छ भनेर अघि भनिसकेँ मैले, अघि जानकारी गरिसकेँ उहाँलाई।
सभासदको बाबा हुनुहुँदो रहेछ। हामीलाई आमालाई अचानक भेटाउनु भयो। बाढीमा चाहिँ तपाईँ के सोचेर आउनुभएको, भेटी चढाएर आउनुभएको, केबल कार राख्नुपर्छ भनेर चाहिँ हामीले सोद्धाखेरि उहाँले हजुर हो त, मेरै छोरा हो सभासद यहाँको, त्यसकै लागि सोचेर आएको भन्दाखेरि आमाको बाणी वज्र तिमीहरूले थाम्न सक्दैन, यो ठाउँको मान्छेले जसले सोध्छ त्यसको ठाउँको ठाउँ 3 महिनाभित्रमा भस्म हुन्छ भनेर आमाले बाणी दिनुभएको छ।
मानव चढेको बेलामा हो, मर्छस् भन्नुभएको छ आमाले। खरानी हुन्छ है, भस्म हुन्छ।
यो लेखेर राख्दा नि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, एकदम राम्रो।
हो, फोङलिङ नगरपालिका 9बाट हो।
हजुर।
उहाँहरू फक्तालुङबाट हो हाम्रो टोली है। हामी पहिलेदेखि गरिरहेछौँ, तर यस्तो अब अहिले एकजुट भएर धेरै साथीभाइ भएर आएका थियौँ। अब डफा डफा आएका थियौँ दुई तिनजना। जिल्ला जिल्लामा र्यालीमा हिँडिरहेका थियौँ, 15-20 जना एबा धार्मिक पुजारी होइन जो थानमा चाहिँ आएका थियौँ हामी, आएका थियौँ।
होइन, त्यो अरू त भइहाल्यो, हिँड्नु भएको थियो, तर यही थानमा चाहिँ गर्नुभएको थियो कि थिएन? ए, आउनु भएको थियो?
अब के भन्छौँ भने हामी पाथिभरा माताले युमा थेबासमले सेवा होस्, सबै देश विदेश 75 जिल्ला 14 अञ्चलका सबै भक्तहरूलाई सुधार होस्, मूर्खलाई चाहिँ सजाय दिनुहोस् भगवान्लाई भन्दै हामी चाहिँ यही भन्दै आएका छौँ।
यो आज चाहिँ एउटा यो सुख शान्ति होस्, सबैको आत्मामा राम्रो होस् भन्ने उद्देश्यले पनि तपाईँहरू हिँड्नु भएको
होस् भनेर होस्
हामी आएको
होइन? सबै आउनुभयो।
आशीर्वाद सबैलाई, विश्वको संसारलाई, मनुष्यलाई आशीर्वाद।
सबै गाउँ जनताले सेवामा हामी आएको आज।
आज आउनुभयो होइन?
हजुर,
अब अहिले एउटा चर्चा चलिराखेको अवस्था छ, जुन यहाँ तलदेखि तलसम्म चाहिँ रुखहरू काटिएका छन् होइन, एउटा केबल कारको नाममा। यो चाहिँ बन्नुपर्छ पर्दैन, के छ यो?
यो यस्तो छ हजुर।
यो त अति अतिक्रमण भयो नि त होइन?
हजुर, यो हामी चाहिँ के भन्छौँ भने हामी भगवान्सँग बात मार्छौँ, मनुष्यसँग बात मारेका छैनौँ, मूर्खसँग हामी बात मार्दैनौँ है। भगवान्सँग बात मार्दै जाँदाखेरि हामीले के छ माता भनेर सोद्धाखेरि मलाई सुरक्षित छैन भनेर भनिसक्नु भएको छ माताले।
हो।
पाथिभरा माताले त मलाई सफा शुद्ध राम्रो अलिकति धैर्य गरेर आयो भने मलाई आशीर्वाद हामीले पनि दिन सजिलो हुन्छ है भनेर बोल्नुभएको छ। हामी शिवजीको चेला, माताको छोराछोरी, उहाँ शक्तिशाली चन्द्र सूर्यको छानो मात्र लिएर बस्नुभएको छ है, तिनको छानो पनि लिनुभएको छैन। उहाँ अकस्मात कसैले झुट कुरा बोल्यो भने उहाँलाई सजाय, जो मानिसले गर्यो त्यसलाई सजाय दिनुहुन्छ आमाले।
हजुर, यही कुरा हो।
यही कुरा कम्बकन
हामी सबैले यही धारणा उठाएको छौँ न।
ए अँ
सिमक्तु मुक्तु कोकमामा कोकमो आइनको अनिके थाइके नि अनि फक्ताङलुङ 4 4 फक्ताङलुङ 4 5
अँ अँ
5 6 बाटो
अँ
6 सम्मले अनि के वइगे येबा साम्बो वइगेले थिए भेल कने यो चाम्मा कोकै थाम्बे लाङना बेग्नाले माङ आसेन थाम्बे कने मु सिमक्तु मक्तु उले उत्पत्ति खामजिरी खामबोङसा लुङजिरी लुङबोङसा बोखल बेलाको मु थेबो खेबेलको मु सिमक्तु मक्तु
अँ अँ ल यहाँ अलिक
अरे एकछिन आओस्।
माङ कुने पोखाङको मु युङे सागे हो साङ धामे नाक्ता मेले आदिबा
मेना अल कन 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 के हेनमै कन केबल कार चाहिँ चोकमा पोङ्गी मे पोङ्नेन?
कन अल कन खेप्से अल खा केवल कार ना भेन कुसङ चोकनाबा आसेको यो थाम्बे कुसङ चोकनाबा कन थ्याङ जहाज पे कन जहाम चाहिँ कम्पला थाम्बे को अब छाना मेजोगु नु बोङलो मेनि क मु कन मु ख सिमकु मक्तु माङेले थाम्बे केवल कर चोकमा मेनाक तुलो आरो कुनारा माक पात्रो माक पात्रो युङलो माक माक
अँ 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 ए माङ्गीले चाहिँ खेन। ए ल, ए कना आताङ बसे बा हेके
पात्रो
ओइ
थुपाबे पात्रो
योगु जमसिङ बेङलारो
अँ
ठिक हो
जम्मा
एउटा भयो नि सबै मिसाएको छ है।
योगु जान्छ भने अन्धेरो छ
अब अहिले माथिको कमिटीसम्मले सुनिराख्ने
पेरुमुमा अँ
मानेन
ए माङ्गीले चाहिँ एकताङबा पातो आङवा अँ अँ
थेबे किरो थेबे
मेना अल खेनीको के रे केनिसुम मेने अँ अँ अँ
छाया पनि के पाटो छाया दिइसक्यो, यता पो जान्छ कि यता पो जान्छ कि तै नै देब्रे पो ससानो त देखाइरहेको थियो, तर ठुलो जाने कि सानो जाने त्यो त भगवान् उसैले दिएको सानो छैन।
अँ
उसैले जानोस्, चल्नु त
अँ
रिसायो
चल्छ,
अब धेरैले बुझ्दैन थुवा मेप्ना मेनहेन भनेको बुझ्दैनन् होइन, कतै न कतै पहिरो चाहिँ
पहिरो जान्छ,
पहिरो जान्छ,
फेरि नोक्सान हुन्छ भन्ने तपाईँहरूलाई चाहिँ यो
के नोक्सान हुन्छ तपाईँसँग जानकारी
समय
सङ्केत आइसक्यो,
भयो,
सन्देश आइसक्यो।
सोद्धाखेरि त्यसै भन्नु
सङ्केत आइसक्यो।
अँ
अब
के हुन्छ हाम्रो यस्तो हुँदा
त्यो सबै सोद्धाखेरि हाम्रो
अँ
बिरुवा फारेको कस्तो हुन्छ सोद्धाखेरि हुँदैन रिसायो।
अब यहाँ चिमी खुमी नाक नाकिनी सबै खोला सबै हामीले सोधेर लाँदाखेरि सबैले यो भन्यो। अनि हाम्रो लिम्बू जातिहरूलाई मात्रै भनेको होइन, उहाँको जातिहरूले पनि हेर्दाखेरि पहिला नै हो यस्तो भएको रहेछ भन्यो।
सारामा क्षति हुन्छ भने
अन्त हामी हेरेर त त्यस्तै थियो। अन्त यस्तो छ है भनेपछि अनुहार सफा छैन माङहरू।
त्यसो भए अब यो जुन जति पनि रुख बिरुवाहरू काटियो, यो ठाउँको लागि अथवा यो पाथिभरा माताको लागि होइन, अथवा मुक्कुमलुङ माङको लागि राम्रो सन्देश छैन, उहाँ रिसाइरहनु भएको छ।
छैन
अनुहार राम्रो छ।
भनेपछि उहाँको अब एउटा तपाईँहरूलाई दिएको दर्शन अनुसार चाहिँ कुनै न कुनै ठाउँ चाहिँ पहिरो जान्छ भन्ने कुरो एउटा
जाने
ताप्लेजुङ जिल्ला
पाइसक्नुभयो तपाईँहरूले होइन, क्षति हुन्छ।
क्षति हुन्छ,
देखिसक्यौँ, छलफल दिइसक्यो,
अब यो कुरो त यो जो व्यक्तिले बनाउँदैछ उसलाई त यो थाहा छैन होइन, यो जो केबल कार बनाउने कम्पनीहरूलाई त थाहा छैन यस्तो।
कहाँ थाहा छ,
छैन छैन,
त्यो नोक्सान हुने भनेको त ताप्लेजुङ्गेवासीलाई नै हो
हामीले नै
हामीलाई
होइन?
हामी नै पर्छ नि त।
नोक्सान हुने हो, हामी नै क्षति हुने हो।
हो हो
तर रुख वृक्ष रोप्दै लैजाउँ, सेवा गर्दै लैजाउँ, त्यही रुख वृक्ष फाड्ने नै उनीहरू फारोस् बरु, हामीले नफारोस्।
हो
रुख कसरी फाँड्यो त्यसरी नै यो मान्छे पाथिभरा माताले फाँड्नु थाल्यो भने त उनीहरू जान्दा छ है, हामीले जान्दैनौँ,
त्यसरी उनीहरू फाँड्यो, उनीहरू फारोस् है, हामीले नफारौँ।
माताले पनि जान्दैन, हामी मनुष्यले जान्दैनौँ।
हामी यहीको सेवा गर्ने जति हामी फाँडै नपाउँ।
मनुष्यहरू जान्दैन। हामी फोक्ताङलुङले एकदमै शान्ति नै होस्, यो यता नगरपालिका तानापाले पनि शान्ति नै होस्, ताप्लेजुङले पनि, अनि त्यहाँदेखि तेह्रथुमले पनि शान्ति नै होस्,
विश्वलाई
हो।
पान्थरले पनि शान्ति नै होस्, इलामले पनि शान्ति होस्
जे होस् यो
विश्वमा
न, झापालीले
पृथ्वीमा जति
जति
पनि शान्ति होस्,
रहन्छन् होइन, शान्ति
मनुष्य छ सबैलाई शान्ति हो।
शान्ति होस् न।
होस्। यता तपाईँको शुभ नाम भनिदिनु न।
मेरो आतापा, मेरो नाम त अब जन्म नाम के छ भने नागरिकतामा घरध्वज लिम्बू छ।
हर्कध्वज लिम्बू।
घरध्वज लिम्बू, घरध्वज भयो,
खरधुस
ए सरध्वज, ए खरध्वज लिम्बू।
घरध्वज।
के लिम्बू?
मेरो फुङ्जेला लिम्बू, फुङ्जेला
फुङ्जेला केदेम,
फुङ्जेला लिम्बू।
केदेम, थर
थर चाहिँ थर
फुङ्जेला केदेम,
फुङ्जेला केदेम।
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 कटना आथाङबारे तपाईँको?
मैले छको फक्ताङ छको है म
म त माबुहाङ फोक्ताङलुङ चार संसाबुको टेकबहादुर माबुहाङ।
टेकबहादुर माबुहाङ। उहाँले बताइसक्नुभयो होइन, फेरि भनिदिनुहोस् न।
रमेश चम्लागाई, मुगलिङ नगरपालिका।
ल रमेश चम्लागाई, तपाईँ चाहिँ एकदम एक्स्ट्रा देखिनु भयो होइन, सबै लिम्बूहरू, तर तपाईँ एउटा चम्लागाई होइन, तपाईँलाई पनि माङले चाहिँ
9।
उहाँ
थुपमा गरेकै होला होइन। यता हजुरको शुभ नाम?
मेरो आइतबिर साम्बा।
आइतबिर साम्बा होइन। यता कटना आधाङबारे?
हेङ्गा फक्ताङलुङ झार सङसङबो माबुहाङ।
सङ सङबो माबो
माबु माबो मेलु माबुहाङ।
तर नाम चाहिँ
माबुहाङ। ए
नाम लोकबहादुर।
ए लोकबहादुर। ए ल, यहाँहरूले धेरै जानकारी दिनुभयो, किनभने तपाईँहरू एउटा माङले थुपमा गरेको व्यक्तिहरू हुनुहुन्छ होइन, तपाईँहरू माङसँग चाहिँ गफ गर्न सक्नुहुन्छ, तर हामी जस्तो सर्वसाधारणले त सक्दैन होइन त।
बादमा यस्तो वचन बादमा।
हजुरको चाहिँ परिचय पाउन त।
म फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।